त्यो ब्रिजको भ्यू पनि खतरा आछ। यो चाहिँ सिग्नेचर ब्रिज होला है, सिग्नेचर ब्रिजै भन्छ होला, के हो अहिले हेर्नु पर्यो। कडा छ। यहाँ वेस्टफिल्डको टावर भयो, हार्बर ब्रिज चाहिँ उता छ। यी यो हल्का साइड मात्र यो कर्भ देखिएन, यहाँनिर छ। भ्यू कडा छ। सरी है, त्यो ब्रिजको नाम चाहिँ एन्ज्याक ब्रिज रहेछ, मैले भर्खरै हेरेँ। त्यस्तो ब्रिजलाई सिग्नेचर ब्रिज भन्नु नि भएर मैले पनि त्यही भन्दै गएँ। अब यो ब्रिजको नाम चाहिँ एन्ज्याक ब्रिज रहेछ। यसको उतापट्टि साइडमा चाहिँ हार्बर ब्रिज छ। यो चाहिँ रोजेल पार्क ल्यान्ड समथिङ त्यस्तै, रोजेल बे के भन्छ। म चाहिँ अहिले यता पार्कतिर छु। यहाँ चाहिँ आनन्द रहेछ, त्यहाँ हरियाली है। आज मौसम पनि एकदम छ। Hello guys, welcome back to my vlog after a long time. धेरै भइसक्यो मैले यसरी भ्लग नबनाएको चाहिँ। अहिले चाहिँ 4:45 भयो र आज म छु रोजले बे समथिङ त्यस्तै, रोजले बेको पार्कतिर। यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ पछाडि त्यो एन्ज्याक ब्रिज भइहाल्यो। यहाँ चाहिँ यो आनन्दको प्लेग्राउन्ड रहेछ है। प्लेग्राउन्ड होइन, यत्तिकै घुम्नको लागि बच्चाहरूको प्लेग्राउन्ड अलिकति उता साइडमा छ। यहाँ चाहिँ कुकुर दौडाउने, रनिङ सनिङ गर्नेलाई होइन, आनन्दले बस्नको लागि पार्क छ। कलाएर यहाँ यस्तो छ भ्यू चाहिँ, यस्तो पोखरी जस्तो पनि छ, सानो सानो माछाहरू होला, यी सानो सानो छ। अब चाहिँ किनकि 4:45 भइसक्यो, म अब लाग्छु यहाँबाट। यसो यतातिरको हल्का फुल्का दृश्य देखाइदिन्छु। यी कुकुर चाहिँ दौडी दौडी मलाई झन्डै हमला हानेन है। ऊ माथि पछाडि मान्छे हुनुहुन्छ, सिधै दौडी दौडी आयो, के दौडिएछ भनेर हेरेको त पछाडि रहेछ यार। यहाँ यस्तो छ, टक्क उता हाइवे छ। अहिलेको सोल्टी पिछा लगाइरह। यो चाहिँ के रहेछ कि यो तिनवटा अहिले चाहिँ टेम्पोररी क्लोज भनेर भने होइन। उता टाढा देखिन्छ देखिन्छ, तर चढ्न मिल्छ जस्तो लाग्छ मलाई त्यहाँ। यहाँ छ सोल्टी मेरै पछि पछि लाग्यो यार। त्यतातिर पनि देखाउँछु ल, हेर्दै गर्नु है त। यो चाहिँ यहीँ अगाडि अगाडि दौडिरहेछ है, यसको सब चाहिँ पछि पछि आइरहनु भएको छ। यहाँ यस्तो पार्क सार्क छ, बच्चाहरूको पार्क चाहिँ यहाँ छ यसरी खेल्नको लागि। म यसको नजिकै आइसकेँ। यो त यहाँसम्म पार्क छ, यस्तो छ। यो बाटो हिँड्दै आएको म, भ्यू चाहिँ कडा भएको छ। यहाँ अर्को सोल्टी चाहिँ के गरेको झाडीतिर। यहाँ चाहिँ ग्राउन्ड छ उता। यो चाहिँ के रहेछ कि यो प्लान्ट बाहिरबाट चाहिँ हरियालीको लागि यस्तो लगाइदिएको हो कि के हो होइन, खतरा छ। कडा छ, कडा। यस्तो ग्राउन्ड छ। यतातिरबाट लाग्छु म चाहिँ। यहाँ यो एउटा भयो, त्यहाँ फेरि त्यस्तरी जोड्यो, उता दुईवटा छ क्या। यताबाट चाहिँ लाइट रेल छ, म लाइट रेलतिर लाग्छु। लाइट रेलबाट अब सर्कुलर केतिर गइन्छ। ऊ ब्रिज पनि राम्रोसँग देखिन्छ यहाँबाट, त्यो एज्याक ब्रिज, त्यो पनि देखाउने छु। यहाँ तलबाट हाइवे छ है, म अलिकति उता गएर देखाउँ। जालीले छोप्यो के, ऊ त्यहाँ छ ब्रिज चाहिँ। हार्बर ब्रिज चाहिँ अलि राम्रोसँग देखियो होला ऊ त्यहाँ। ऊ यो हार्बर ब्रिज भयो, यहाँ चाहिँ एज्याक ब्रिज छ। टक्क लगाएर यस्तो तिनवटा के रहेछ भनेर देखिन चाहिँ खतरा देखिएछ, तर के चाहिँ हो यो। अहिले उताबाट आएको म, ऊ त्यहाँ लाइट रेल छ, यहाँबाट चाहिँ हाइवे छ, हाइवे छ यता चाहिँ। त्यो लाइट रेलको पट्री हो त्यो चाहिँ। यहाँ चाहिँ हाइवेको खतरा भ्यू आएको छ त यार। त्यसपछि यता ब्रिज भइहाल्यो, हेर्दै हेरिनँ यार झन्डै। यताबाट गाडी गइरहेछ, यता पनि छ।
म चाहिँ लाइट रेलतिर लाग्छु। अब लाइट रेलबाट हल्का फुल्का खिच्छु म भित्रैबाट बाहिरको सिनरी, किनकि अघि आउँदाखेरि चाहिँ त्यो पुरै त्यो चट्टान काटेर दुईतिर काटेर खतरा बनाएर रहेछ कि। अब म हिँड्दैछु, यता गाडी हिँड्दैछ होइन। धेरै पछि आएँ, मलाई के बनाउने के बनाउने थाहा नै भएन कि, त्यही भएर मैले भिडियो बनाइरहेको थिइनँ। अब अहिले चाहिँ धेरै भयो, आज वेदर नि राम्रो छ, बनाइदिउँ भनेर बनाइदिएको है। ए लाइट रेलको पनि आइपुग्यो यहीँबाट। यतातिर जाने म चाहिँ यताबाट आउँछ। यी कहाँ हो भन्दा रोजले बेमा कतिमा छ त? इन 2 मिनट्स आयो लाइट रेल चाहिँ। ठ्याक्क टाइमिङ कडा मिलेछ कि।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt. In this time.
Guys, म चाहिँ क्यापिटल स्क्वायरमा ओर्लिएँ। अब यो चाइना टाउनको लाइट रेल प्लेटफर्म 4बाट जान्छु है। यो आयो जस्तो हो, यो हो कि के हो, फटाफट जाऊँ। त्यहाँ आइसक्यो। त्यो होइन रहेछ, यता साइडबाट रहेछ। यता साइडबाट चाहिँ ठ्याक्क म त्यहाँ क्यापिटल स्क्वायरमा ओर्लिँदाखेरि यताबाट गएको थियो। अब 7 मिनटमा छ, देखियो कि होइन, 7 मिनटमा छ, ऊ त्यहाँ लेखेको छ। एकछिन 7 मिनट कुरौँ। अब 6 मिनटमा 17 17 हो, 5:17 भयो। यताको त अर्को नि आइसक्यो, आएको आइ गर्दो रहेछ यता चाहिँ। एकछिन कुरौँ अब।
Need a friend to shake me out again. Need a friend to shake me out again. I don't know if I can find my way out. In this tiny
यहाँको नजारा, ठुल्ठुलो बिल्डिङ, ओपेरा हाउस भएको चाहिँ उता साइड हो, यहीँ हो, उता हो, उता यता ओपेरा हाउस हो, यहाँ छ हार्बर ब्रिज। यहाँ चाहिँ जहिले नि यस्तै हुन्छ है, भिडभाड जस्तो, मान्छेहरू चिल गरेर खाने ठाउँ छ। त्यहाँ के को लाइन लाग्यो यार त्यत्रो, म आएको थाहा भएपछि लाइन लगाइसकेको छ। यहाँ म्याकडोनल्ड्स छ, यो अन्धकारमा केही देखिएन यार। यहाँ म्याकडोनल्ड्स छ, यस्तो छ। यहाँ जहिले यस्तै भिडभाड हो। अब कामतिर लागिन्छ 6 बजे। अब 6 बजेबाट काम सुरु हो, कामतिर लागिन्छ। त्यसपछि चाहिँ 10 बजीसम्म काम हो, अनि घर जाँदाखेरि दृश्य देखाउँला यसो ट्रेनबाट, अनि हल्का फुल्का कुराकानी गरिन्छ कि गरिन्न देखाउँला। एकछिन 10-15 मिनट बाहिर बसौँ। अनि चरा, यहाँको चरा यो भाग्दै भाग्दैन कि यहाँको चरा चाहिँ मलाई खतरनाक लाग्छ। यिनीहरू जति नजिकै गयो नि भाग्दैन। यहाँ अर्को लाइट रेल आइसक्यो फेरि। यो चाहिँ ट्रेन स्टेसन हो है, यो माथिको। यहाँ लाइट रेल भयो, एउटा ट्रेन भर्खर गयो। यो बिचको चाहिँ यो ओरेन्ज देखियो नि, सर्कुलर कि लेखियो, त्यो चाहिँ ट्रेन स्टेसन हो। त्यसको माथि त्यो रेलिङ जस्तो देखेको, त्यो लाइट देखेको चाहिँ हाइवे हो है। यहाँ तल भयो, त्यो माथि ट्रेन भयो, त्यहाँ चाहिँ हाइवे भयो। अनि यतातिर चाहिँ अब यी बिल्डिङ सिल्डिङ भयो।
Water is rising over me. The water is rising. It's coming. I'm reaching out, I'm reaching now. The water is rising over me. The water is rising now.